दुध खाएर आमा मानेको तपाईँले खानुभयो कि भएन गाईको दुध?
गाईको दुध काण्डमा त्यो मान्छेलाई गोली हानेर मार्यो।
सम्पूर्ण दर्शक महानुभावहरूलाई युगो टिभीमा हार्दिक स्वागत गर्दछु। दर्शक महानुभावहरू, आज पनि सदाझै हामीले एकजना व्यक्तित्वलाई लिएर यहाँहरू माझमा उपस्थित भएका छौँ। र आज चाहिँ हामी विशेष गरेर नेपालमा वर्तमान समयमा चलिरहेको एउटा एक किसिमको बहस, गाई राष्ट्रिय जनावर राख्नु हुने कि नहुने, किन राख्नुपर्ने किन नराख्नुपर्ने भन्ने बहस चाहिँ यतिखेर चलिरहेको छ। हामी त्यही विषयमा मंगोल नेसनल अर्गनाइजेसन झापा जिल्ला सभाका सदस्य हुनुहुन्छ इन्द्र कुमार सुवाङज्यू, हामी उहाँसँग यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कुराकानी सुरु गर्नुभन्दा अगाडि आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ हजुरलाई।
हजुर धन्यवाद।
मंगोल नेसनल अर्गनाइजेसनले नेपालको राष्ट्रिय जनावर परिवर्तन गर्नुपर्छ र परिवर्तन गरेर चाहिँ कस्तुरी मृगलाई स्थापित गर्नुपर्छ भनेर भनिरहेको हामीले सुनिरहेका छौँ। गाईलाई परिवर्तन गर्नै पर्ने कारण चाहिँ के हो त?
अब यस्तो छ होइन, अब हामीले अहिलेदेखि भन्दा पनि निकै साल आजभन्दा होइन धेरै वर्ष अगाडि 37-38 वर्ष अगाडिदेखि नै यो कुरो चाहिँ राख्दै आएको हो होइन। तर अहिले मात्रै नेपालमा चाहिँ यसको कुराहरू निस्किँदैछ भनौँ न होइन। यसलाई चाहिँ अहिले सामाजिक सञ्जालमा हामी देख्न सकिन्छ होइन, गाईलाई चाहिँ किन कसरी भन्ने कुरो। अब हाम्रो चाहिँ
किन गाईलाई किन राष्ट्रिय जनावर बनाउनु पर्ने त? गाईलाई त हिन्दूहरूले त आफ्नो आमा सम्झिरहेका छन्, हिन्दूहरूले लक्ष्मी मानेर पूजा गरिरहेका छन्। अब यसलाई राष्ट्रिय जनावरदेखि हटाउनु पर्ने किन त?
यस्तो हो, अब के छ भन्दाखेरि नेपाल चाहिँ भनेको तपाईँको अहिले आएर चाहिँ भनेको नेपाल चाहिँ धर्मनिरपेक्ष राष्ट्र हो होइन। धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि चाहिँ तपाईँको अब अहिले गाईलाई चाहिँ हामीले अब राष्ट्र जनावर राख्यौँ भने त होइन, त्यो भनेको चाहिँ गाई भनेको चाहिँ एउटा धर्मलाई प्रतिनिधित्व गर्ने एउटा जस्तै कि जनावर भनौँ न। अहिले हिन्दू राष्ट्र हिन्दूहरूको मात्रै एउटा प्रतिनिधित्व गर्ने, हिन्दूहरूको माता भन्ने चाहिँ एउटा जस्तै अब एउटा धर्मलाई मात्रै प्रतिनिधि गरे त्यसले त होइन, गाईले त।
अनि नेपाल त हिन्दू राष्ट्र हो नि त, नेपालमा बहुसङ्ख्यक हिन्दू समुदायहरू छन्।
तपाईँ कहाँ त्यस्तो भनेर हिन्दू राष्ट्र नेपाल सरकार जस्तै कि अहिले हिन्दू राष्ट्र हो कि नेपाल अहिले धर्मनिरपेक्षले तपाईँले भनिदिनु पऱ्यो क्या यो कुरा।
संविधानले चाहिँ नेपाल धर्मनिरपेक्षता भने तापनि नेपालमा त 80% हिन्दू धर्म मान्ने मान्छेहरू छन्।
हजुर
उनीहरूको आस्थासँग जोडिएको गाईलाई चाहिँ नेपाल सरकारले, नेपाल राष्ट्रले एउटा राष्ट्रिय जनावरको रूपमा चाहिँ संरक्षण गरिरहेको अवस्थामा तपाईँहरूले चाहिँ यो यस किसिमको किचलो निकालेर समाजमा आन्तरिक द्वन्द्व सिर्जना गर्नुहुने तपाईँहरू?
होइन, यो किचलो चाहिँ यो जुन हिन्दू राष्ट्र जुन अहिले गाईलाई चाहिँ मानिरहेछ नि, यसले चाहिँ किचलो गर्छ क्या।
कसरी किचलो गर्छ त यसले?
किन भन्दाखेरि जस्तै अघि होइन, मानेको भए कसरी आज निस्किन्थ्यो त्यो कुराहरू होइन।
यसलाई त सबैले मानिरहेका छन् गाईलाई राष्ट्रिय जनावर अहिले।
जस्तै कि सामाजिक सञ्जालमा किन त्यो कुरा निस्किरहेछ, किन मान्छे चाहिँ खेदाखेद गरिरहेछ, कसै मान्छेहरू किन मारामार गरिरहेछ, त्यही कुरामा किचलो भएर कारण हो नि त। गाई आज राष्ट्र जनावर छ होइन, नमाने नमाने पनि जबरजस्ती भए पनि अहिले
भनेपछि गाई जबरजस्ती राखिएको हो?
जबरजस्ती नै भनौँ न होइन। जस्तै कि अब धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि त गाई ल ठिक छ, गाई नराम्रो कुरो होइन, मैले होइन गाईलाई मैले नराम्रो भन्नु खोजेको होइन, तर पनि के छ भन्दाखेरि मलाई अब हाम्रो चाहिँ एउटा धर्मनिरपेक्ष राष्ट्र भइसकेपछि सबै धर्मलाई चाहिँ समान व्यवहार गर्नुपर्छ भन्ने कुरो हो क्या।
कसरी चाहिँ समान हुन्छ त? सबै धर्मलाई समान कसरी गर्न सकिन्छ?
अब जस्तै अब यहाँ हेर्नुहोस्, विभेद चाहिँ कसरी सुरु भयो भन्दाखेरि अब हिन्दूहरूको एउटा जस्तै कि माताको रूपमा उहाँहरूले चाहिँ अब देशको अब जे पनि राष्ट्र जनावर भनेर मानिरहेको एउटा चाहिँ हिन्दूले मानिरहेको, अब मुस्लिमले त त्यो कुरा मान्दैन फेरि। अब हेर्नुहोस् है, अब तपाईँको नेपालमा मुस्लिम छैन, छ नि होइन, अरू जातिहरू छैन त, अरू धार्मिक अरू धर्म मान्नेहरू मान्छे छैन त, बुद्धिस्ट छैन कि यो देशमा होइन, किराँत पनि छन् यहाँ यो देशमा होइन, अब मुस्लिम पनि छन् यो देशमा। हरेक जात जाति हरेक धार्मिकहरू सबैजना बसोबास गरेको ठाउँमा चाहिँ तपाईँको एउटा मात्रै हिन्दूको मात्रै प्रतिनिधि गर्ने हिन्दूको माता भनेको एउटा गाईलाई
होइन, बुद्धिस्टहरू अन्य समुदायहरू जस्तो तपाईँले भन्नुभयो किराँत, मुस्लिम भयो, क्रिस्चियन भयो, अरू उनीहरूले पनि त गाईलाई त राष्ट्रिय जनावर मानिरहेका छन् नि त।
छैन नि। मानेको भए त यो किचलै हुँदैन थियो नि होइन, मानेको भए त सबै समान भइरहेको थियो। आज
अहिलेसम्म त यो मंगोल नेसनल अर्गनाइजेसन बाहेक त अरूले त उठाएको छैन नि त यस किसिमको आवाजहरू।
होइन नि, मंगोल नेसनल अर्गनाइजेसनको के कुरा गर्नुहुन्छ तपाईँ? अस्ति भर्खर यहाँनिर बारदशीको घटना हेर्नुहोस् न, त्यहाँनिर गाई मारेको काण्डमा, गाईको ए गोरुको मासु खाएको काण्डमा त्यो मान्छेलाई गोली हानेर मार्यो होइन। त्यो मंगोल नेसनल अर्गनाइजेसनको त्यो सदस्य थियो र थिएन नि होइन। हो, विवाद अब कतादेखि सुरु भयो भन्दाखेरि त त्यो मंगोल नेसनल अर्गनाइजेसनको सदस्य पनि थिएन, नेता पनि थिएन, तर पनि
भनेपछि गाई जबरजस्ती नेपालमा राष्ट्रिय जनावर बनाएर राखिएको छ।
हो अहिले ठ्याक्कै जबरजस्ती नै भन्नुपर्छ होइन। उनीहरूको हिजो चाहिँ कस्तो थियो भन्दाखेरि अब हिन्दू राष्ट्र नभए तापनि होइन हिन्दू राष्ट्र जस्तै खालको व्यवहारहरू गरिरहेको थियो होइन, गरिरहेको छ।
अहिले कस्तो छ त?
अहिलेको अवस्थामा केही खकुला छ त्यो कुराहरू चाहिँ होइन, नत्र भने हिजो हाम्रै पालामै भनौँ न होइन, विदेश जाँदाखेरि होइन नसोधिकनखेरि हाम्रो धर्म चाहिँ हिन्दू लेखिदिन्थ्यो क्या होइन, हो क्या न
त्यो तरिकाले नेपालमा 80% 81% हिन्दू भएका हुन्। तपाईँले भन्नु खोज्नु भएको त्यो हो?
81% हो, त्यही हो। उनीहरूले चाहिँ त्यसरी नै चाहिँ उनीहरूको चाहिँ डाटाहरू सङ्कलन गरिरहेको छ। तर वास्तवमा भन्नुपर्दाखेरि यो देशमा हिन्दूहरू छैन 81% 80% चाहिँ होइन, लगभग यो छन् छैन अब नहुने त होइन, यो देशमा छ हिन्दूहरू पनि होइन, हिन्दू धर्म मान्नेहरू पनि, उनीहरूले पनि धर्म फेरि मेरो विचार चाहिँ यस्तो, फेरि उनीहरूले पनि हिन्दू धर्म मान्नु हुँदैन भन्ने कुरो चाहिँ होइन क्या फेरि, होइन, उनीहरूले मान्नुपर्छ।
कति पर्सेन्ट छ त? अनि मान्दै गरेको आमा मानेको गाईलाई नै तपाईँहरूले त छोराछोरीबाट चाहिँ अलग्गै हुँदै हुनुहुन्छ नि त फेरि।
त्यस्तो होइन नि त। जस्तै कि यो अब के भयो भन्दाखेरि यो देशमा त लोकतन्त्र पनि आइसक्यो होइन। अब हिजो पो राजतन्त्र थियो, उसले जे गर्दा पनि हिन्दू राष्ट्र बनाउँदा पनि भइरहेको थियो होइन। हिन्दू राष्ट्र पनि केही समय भएकै देश हो होइन त। अब के छ भन्दाखेरि अब त धर्मनिरपेक्ष आइसक्यो, सबै समान तरिकाले बाँच्नु पाउनुपर्छ यो देशमा होइन, लोकतन्त्रमा। त्यो भएको कारणले गर्दाखेरि अब हिजो जे थियो त्यो कुरोलाई त परिवर्तन गर्नु पर्यो नि त, राम्रो कुरो त अब ल्याउनु पर्यो नि त।
अब यो राम्रो कुरालाई ल्याउन किन चाहेनन् त? यदि गाईलाई परिवर्तन गरेर कस्तुरी मृग नेपालको राष्ट्रिय जनावरमा राख्दाखेरि राम्रो हुन्थ्यो भने किन ल्याएनन् त फेरि?
यस्तो छ नि त। अब राम्रो त हुन्छ, तर त्यो जुन राख्ने नराख्ने भन्ने ठाउँमा चाहिँ को छ त आज सरकारमा होइन? होइन, मंगोल नेसनल अर्गनाइजेसन त छैन होइन। अब त्यो भएको कारणले गर्दाखेरि अब मंगोल नेसनल अर्गनाइजेसन पनि छैन। अब हिजो जुन चाहिँ अब उनीहरूको राजाको सन्तानहरू नै भनौँ न होइन, अब उनीहरूको पिँढी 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 गर्दै उनीहरूकै एउटा शासन एउटा छोराको छोरादेखि छोराको हातमा गएको जस्तो मात्रै छ, यहाँनिर नामको मात्रै परिवर्तन छ, लोकतन्त्र आए पनि देशमा त होइन। त्यही खालको आज देशमा पुँजीवादीहरू पनि त्यस्तै छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब विवाद आउँदै गर्छ। लगभग यो चाहिँ अब हाम्रो विचारमा चाहिँ लगभग अब यसको पनि समय आएको हो होइन।
त तपाईँहरू जसरी हुन्छ नेपालमा द्वन्द्व सिर्जना गर्ने कोसिस गरिरहनु भएको छ, मिलेर बसेको समाजलाई भड्काइरहनु भएको छ नि त।
द्वन्द्व यस्तो छ, मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताले तपाईँको कतै पनि गोरु काटेर खाऊ, गोरु काट्नुपर्छ भनेर कतै सुन्नु भएको छ तपाईँले?
फेरि राष्ट्रिय जनावर चेन्ज गर्नुको कारण चाहिँ किन त?
अब राष्ट्र जन त्यो मैले अघि भने नि, एउटा धर्मको मात्रै प्रतिनिधि गर्ने भएन क्या। धर्मनिरपेक्ष भइसकेपछि चाहिँ सबै धर्मको चाहिँ सबै धर्मले चाहिँ मान्ने तरिकाको, जस्तै कि यो देशको होइन अब लोप हुन लागेको जनावर कस्तुरी मृग होइन, त्यो भनेको त हाम्रो गहना हो, सम्पत्ति हो देशको। अब त्यस्तो कुरोहरूलाई चाहिँ अब राष्ट्र जनावर बनाउन पाइयो भने त त्यो त सबै कुनै धर्मलाई त्यसले त प्रतिनिधि गर्ने, त्यसले त देशको प्रतिनिधि गरे, सबैको धर्मको प्रतिनिधि गरे त्यसले त, हो कि भन्नु त। यो राम्रो कि अब त्यो एउटा मात्रै हिन्दू राष्ट्रको प्रतिनिधि गर्ने, एउटा हिन्दूले मात्रै माता सर।
गाईलाई त अब माता लक्ष्मी मानेर आउँदै आएको हो नि त।
अब त्यो त हिजो के के सम्झ्यो उनीहरूले सम्झिरहेछ, सम्झिनेले सम्झिनु पाउनुपर्छ होइन।
गाईको त दुध खाएर आमा मानेको, तपाईँले खानुभयो कि भएन गाईको दुध?
गाईको दुध आज कस्तुरी मृग राख्नुपर्छ भन्ने हो हाम्रो चाहिँ। तर
कस्तुरी मृग नै राख्नुपर्ने कारण चाहिँ किन त?
त्यही त,
गैँडाको कुराहरू पनि उठिरहन्छ।
अब कस्तुरी मृग भनेको विशेष गरेर यो भनेको अब हाम्रो हिमाली क्षेत्रमा पाइने जनावर हो होइन। यो भनेको चाहिँ यस्तो चिज हो, यो भनेको अहिले हाम्रो देशको लागि लोप हुन लागेको जनावर पनि हो। त्यस कारणले यसलाई संरक्षण पनि गर्नुपर्ने हुन्छ हामीले होइन। यसलाई राष्ट्रिय जनावर गरी बनाइसकेपछि त्यसको संरक्षण त्यतिकै पनि हुने पर्यो, हुने परेन त हो। त्यस कारणले गर्दाखेरि अब यसको फाइदा कुराहरू धेरै पनि छ फेरि होइन। अब यसको हरेक जडीबुटी, अब यसको औषधिहरू पनि तयार गरिन्छ यसको होइन। अब योबाट त्यस्तो कुराहरू छ, यस्तो कुरोहरूलाई हामीले संरक्षण गर्नुपर्छ, यिनीहरूलाई चाहिँ हामीले महत्त्व मान्नुपर्छ।
अहिले अब गाई परिवर्तन भएन राष्ट्रिय जनावरबाट, गाईलाई नै स्थापित गरियो, गाईलाई नै राखियो भने चाहिँ के हुन्छ तपाईँको आगामी?
अब यस्तो हुन्छ, गाई अब रहिरह्यो भने तर रहँदैन हाम्रो जति सक्दो, किन भन्दाखेरि अब भोलि हामी गएर पनि यसलाई परिवर्तन गर्छौँ नि त होइन। अब मंगोल नेसनल अर्गनाइजेसनलाई जति रोके पनि अब त रोक्नु सक्दैन होइन। जति पनि राजनीति अब हामीले पनि अब धेरै वर्ष नभए पनि 8-10 वर्ष भइसक्यो देखेको यो देशमा चाहिँ होइन, राजनीति कस्तो भइरहेछ त होइन, कसैले पनि नगर्ने रहेछ यो देशमा होइन। त्यो भएको कारणले गर्दाखेरि अब एमएनओको पनि पालो आइसक्यो होइन। अब एमएनओ त्यो ठाउँमा पुगेपछि त एमएनओले त फेरि चेन्ज गर्छ।
चेन्ज गर्नुहुन्छ तपाईँहरू, चाहे देशमा द्वन्द्व होस्, चाहे समुदाय विभाजन होस्, चाहे चाहिँ गृह युद्ध होस्, धार्मिक युद्ध होस्, तपाईँहरू चेन्ज गर्नै हुन्छ।
हामी त पक्कै 100% गर्छौँ नि। यसले गृह युद्ध त गर्दैन, यसले चाहिँ झन् मेलमिलाप गरेर चाहिँ समान तरिकाले चाहिँ यसलाई चाहिँ ब्यालेन्समा ल्याउँछ। त्यो भएपछि चाहिँ होइन,
कसरी ल्याउँछ त ब्यालेन्समा भन्नुभयो? यहाँ त नेपालमा त गृह युद्ध सुरु हुन लागिसकेको छ अहिले। त्यो कुराहरू त्यो सामाजिक सञ्जालमा त्यो प्रस्तावहरू उठ्ने बित्तिकै नै गृह युद्ध हुन लागिसकेको छ।
त्यस्तो हुँदैन नि। त्यो भनेको त अब यस्तो हो, केही व्यक्ति एक दुईजनाले मात्रै बोलेको नि त यो कुराहरू त होइन, एक दुईजनाको त्यो बोलेर यो हुने कुरा होइन। जे अब मैले अघि भने नि त, यो देश धर्मनिरपेक्ष राष्ट्र हो होइन। यो देशमा चाहिँ अब तपाईँको हिन्दू राष्ट्र मात्रै छैन, त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यसको चाहिँ अब त्यो छैन क्या, त्यसको महत्त्व छैन भनौँ न। अब त्यो राख्नु भनेको चाहिँ हामीलाई अझै पनि समस्या चाहिँ निम्ताउनु हो क्या।
अझै समस्या हुन्छ गाईलाई नै कायम गरियो भने।
हुन्छ हुन्छ नि
नेपालको संविधानले राष्ट्रिय जनावरको रूपमा गाईलाई होइन कस्तुरी मृगलाई राखेपछि मात्र सम्भव छ यो कुरा।
हजुर। त्यो भएपछि चाहिँ ब्यालेन्स मिल्छ, राम्रो हुन्छ भनौँ न, देशको लागि राम्रो हुन्छ।
हस्, यहाँलाई यो समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई पनि त धेरै धेरै धन्यवाद।